नमस्कार मित्रहरू, आज हामी कुरा गर्दैछौँ नेपालकै अहिलेसम्मको सबैभन्दा ठुलो र महत्त्वाकांक्षी योजना काठमाडौँ मेट्रो रेल परियोजनाबारे। के तपाईँले सोच्नु भएको थियो बानेश्वरबाट भक्तपुर, किर्तिपुरबाट गोदावरी, चाबेलदेखि टोखा सिधै मेट्रो रेल चढेर पुग्ने हो? यो अब कल्पनाको मात्र होइन। युकेमा रहेका नेपाली इन्जिनियरहरूको एउटा समूहले काठमाडौँ उपत्यकाको 18वटा नगरपालिकालाई जोड्ने 5वटा मेट्रो लाइन प्रस्ताव गरेका छन्। कुल दूरी 192.5 किलोमिटर, लागत 25 अर्ब अमेरिकी डलर अर्थात् करिब 33 खर्ब नेपाली रुपैयाँ। अब तपाईँको मनमा प्रश्न उठ्यो होला, कहाँ कहाँ चल्ने हो त यो मेट्रो? प्रस्तावित रुटहरू अनुसार लाइन ए अनुसार थानकोटदेखि कोटेश्वर, कोटेश्वरदेखि बनेपा लाइन, दोस्रो बुढानीलकण्ठदेखि ग्वार्को, ग्वार्कोदेखि चापागाउँ लाइन, तेस्रो टोखादेखि चाबेल, चाबेलदेखि इमाडोल लाइन, चौथो बालाजुदेखि कलङ्की, कलङ्की हुँदै गोदावरी लाइन र पाँचौँ भक्तपुरदेखि ठिमी, ठिमी हुँदै हात्तीगौडा। यी सबै रुटहरू मिलेर उपत्यकाभरि मेट्रो वेब नेटवर्क तयार गरिने लक्ष्य राखिएको छ। अब तपाईँ सोध्न सक्नुहुन्छ, यो प्रस्ताव कसले ल्याएको हो? यस योजनाको पछाडि को छन्? डाक्टर आमात्य लगायत युकेमा रहेका नेपाली मूलका वैज्ञानिक, इन्जिनियर, योजना विशेषज्ञहरूको समूह, जसले स्मार्ट काठमाडौँको सपना देखेर नेपाल मेट्रो डेभलपमेन्ट प्लान तयार गरिरहेका छन्। उनले यो कुरा पनि स्पष्ट पारेका छन् कि यो योजना सरकारले चाहेमा केवल 12 वर्षमा पुरा गर्न सकिन्छ। योजना कार्यान्वयन कसरी सम्भव छ? एउटाको हो वित्तीय मोडल, यानि कि वित्तीय मोडलमा FDI, foreign direct investment, soft loan, कम ब्याजमा ऋण अथवा ग्रिन क्लाइमेट फन्ड, सार्वजनिक सेयर कर प्रणाली सुधार। अर्को हो टेक्निकल मोडल, सुरुङ मार्ग, अन्डरग्राउन्ड टनेल्स र फ्लाइओभर ट्र्याक्सको मिलन, digital ticketing, AI surveillance, electric system. अर्को हो फेज वाइज निर्माण। पहिलो चरणमा थानकोटदेखि बनेपा, बुढानीलकण्ठदेखि गोदावरी लाइन निर्माण हुने, त्यसपछि क्रमशः अरू लाइनहरू। सरकारसँगको अवस्था हालसम्मको यो औपचारिक प्रस्तावको चरणमै छ, तर यसले हामीलाई एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ, के हामीसँग यस्तो ठुलो सपना पुरा गर्ने नक्सा, नीति र निष्ठा छ? किनभने यस्तो योजना बनाउनु सजिलो हो, तर भूमि अधिग्रहण, भौगोलिक संरचना, सफ्टवेयर प्लस सिस्मिक जोन यानि कि कानुनी संरचना र राजनीतिक इच्छा शक्ति, यी सबै चाहिन्छ। यति ठुलो योजना केवल इन्जिनियरहरूले बनाएको ब्लुप्रिन्ट मात्र होइन, यो भविष्यको काठमाडौँको तस्बिर हो जुन आजको निर्णयले तोक्नेछ। मेट्रो केवल ट्र्याकमा दौडिने ट्रेन होइन, त्यो देशको नीतिमा, नक्सामा र नेतृत्वमा दौडन सक्नुपर्छ। सपना पुरा गर्ने आँट छ भने मेट्रो पनि सम्भव छ। यदि काठमाडौँ मेट्रो आयो भने यो केवल रेल होइन, त्यो विकासको गति हो, अवसरको बाटो हो र भविष्यको घोषणा हो। काठमाडौँ उपत्यका जहाँ आजका युवाले भोलिको काठमाडौँ कस्तो होला भनेर चिन्ता गर्छन्, जताततै भिड, धुवा, ट्राफिक जाम र आवाज दिनु स्कुटर, टेम्पो, माइक्रो अनि सार्वजनिक बसमा झन्झट खेप्दै गन्तव्य पुग्नुपर्ने बाध्यता छ। यति बेला जब काठमाडौँमा मेट्रो रेल आउने सपना देखिएको छ, हामीले अब सोच्नुपर्छ, यदि मेट्रो आयो भने के परिवर्तन आउला त? सबभन्दा पहिले परिवर्तन यातायातमा क्रान्ति। हालको ट्राफिक सिस्टम निकै असक्षम छ। 10 किलोमिटर दूरी पार गर्न कहिलेकाहीँ 1 घन्टासम्म लाग्छ। मेट्रो आयो भने यो दूरी 15 देखि 20 मिनटमै पार गर्न सकिन्छ। यसले समयको बचत मात्र होइन, सडकमा सवारी चाप पनि घटाउनेछ, जसले प्रदूषण समेत कम गर्छ। मेट्रो आयो भने हामी गाडी चढेर काम जानु भन्ने सोचबाट मेट्रो चढेर सस्तो, सहज, भरपर्दो यातायाततर्फ जानेछौँ। यो परिवर्तन केवल ट्राफिकमा होइन, सहरको संस्कारमा हुनेछ। दोस्रो महत्त्वपूर्ण पक्ष रोजगारीको सृजना। मेट्रो निर्माण कार्य प्रारम्भ भएदेखि नै हजारौँ नेपाली युवा इन्जिनियर, मजदुर, प्रशासनिक र प्राविधिक क्षेत्रमा रोजगारी पाउनेछन्। वास्तवमा प्रत्येक किलोमिटर मेट्रो लाइन निर्माणले कम्तीमा 500देखि हजार, हजार मात्र होइन, 10,000 प्रत्यक्ष वा अप्रत्यक्ष रोजगारी सिर्जना गर्छ, त्यो पनि स्थानीय स्रोत साधन प्रयोग गरेर। तेस्रो पक्ष हो वातावरणीय सन्तुलन। काठमाडौँ उपत्यका अहिले नेपालको सबैभन्दा प्रदूषित क्षेत्रमध्ये एक हो। निजी सवारी साधनको अत्याधिक प्रयोग, धुलो अनि ट्राफिक जामले सहरलाई गम्भीर स्वास्थ्य समस्यामा पुर्याएको छ। मेट्रो आएपछि धेरै मानिस निजी गाडी छोडेर मेट्रो प्रयोग गर्न थाल्छन्। यसले कार्बन उत्सर्जन घटाउनेछ, सहर हरित र स्वच्छ बन्नेछ। चौथो, सामानको पहुँच। आज काठमाडौँको यातायात सुविधा मध्यम वर्ग र उच्च वर्गकै पहुँचमा सीमित छ।
गरिब, विद्यार्थी, वृद्ध, अपाङ्गता भएका व्यक्तिहरू सधैँ पछाडि पर्छन्। मेट्रोमा नियन्त्रित मूल्य, विशेष पहुँच सुविधा अनि दैनिक कार्ड प्रणाली ल्याएर सबैले बराबरी सेवा सुविधा पाउने सुनिश्चित गर्न सकिन्छ। पाँचौँ हो सहरको रूपान्तरण। मेट्रो आएपछि काठमाडौँलाई स्मार्ट सिटी बनाउने प्रक्रिया एक्कासीले गति लिन्छ। मेट्रो स्टेसन वरपर नयाँ बजार, आवासीय क्षेत्र, शैक्षिक संस्था, अफिस एरिया निर्माण हुनेछन्। यसले सहरी योजना यानि कि अर्बन प्लानिङमा सुधार ल्याउँछ अनि निजी घर बेचेर विदेश जानेको सोच हटेर नेपालमै सम्भावना खोज्ने सोच पनि बलियो हुन्छ। छैटौँ, पर्यटन प्रवर्धन। कल्पना गर्नुहोस्, कुनै विदेशी पर्यटक त्रिभुवन विमानस्थलमा ओर्लिन्छ अनि मेट्रो चढेर सिधै ठमेल, पाटन दरबार, भक्तपुर, बौद्ध पुग्छ। नेपालको छवि, सुरक्षा र सुविधा सबैको स्तर माथि जान्छ। यसले देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा समेत बढाउँछ। यस मेट्रो योजनाले भविष्यमा काठमाडौँलाई ट्रान्जिट ओरिएन्टेड सिटीमा रूपान्तरण गर्न सक्छ, जहाँ स्कुल, अफिस, अस्पताल, बजार सबै कुरा मेट्रो स्टेसन वरिपरि व्यवस्थित हुनेछन्। यस्तो संरचना हिजो दुबई, सिङ्गापुर, काठमाडौँसँगै उठेको बेङ्गलोर, आबुधाबीमा देखिन्थ्यो। आज हामी कहाँ त्यो सम्भावनाको ढोका खुल्दैछ। मेट्रो आयो भने त्यो केवल गति होइन, त्यो हो नेपालको गति परिवर्तन गर्ने यन्त्र, जहाँ समय, सम्भावना र सपना एउटै ट्र्याकमा दौडन्छन्। अब यसका नकारात्मक पक्षहरू पनि छन्। मेट्रो सपना कि समस्याको सुरुवात? 25 अर्ब डलरको मेट्रो सपना त मिठो छ, तर के हामीसँग त्यो सपना बोक्ने काँध, त्यो बाटो बनाउने नक्सा र त्यो पैसाको स्रोत छ? जहाँ सपना छ त्यहाँ चुनौती पनि हुन्छ। काठमाडौँ मेट्रो रेलको योजना सुन्दा मन रमाउँछ, उड्ने कल्पनामा पुग्छ, तर हामी भुल्न मिल्दैन, यो योजना केवल ब्लुप्रिन्ट मात्र होइन, यो हो देशको समग्र यथार्थसँग टक्कर दिने प्रयास। सुरु गरौँ पहिलो सवालबाट। लागत 25 अर्ब अमेरिकी डलर, नेपाली रुपैयाँमा 33 खर्बभन्दा बढी धेरै। नेपालको हालको वार्षिक बजेट नै 18 देखि 20 खर्बको आसपास छ। यस हिसाबले काठमाडौँ मेट्रोको लागत देशको 2 वर्षको सम्पूर्ण बजेटभन्दा बढी पर्छ। अब सोच्नुहोस्, यस्तो रकम जुटाउने हाम्रो क्षमता कति हो? अहिलेको अवस्था हेर्दा नेपालले धेरैजसो ठुलो आयोजना विदेशी ऋण वा सहायताको भरमा गर्दै आएको छ। ADB, World Bank, China Exim Bank जस्ता निकायबाट लिएको लोनको ब्याज र किस्ता बुझाउन हामी सङ्कटमा परिरहेका छौँ। अब फेरि 25 अर्बको ऋण लिनु त्यो अर्को ऋण जालमा फस्ने सङ्केत हुन सक्छ। अर्को चुनौती भौगोलिक असहजता। काठमाडौँ उपत्यका भूकम्पीय जोखिम क्षेत्र हो। भूमिगत सुरुङ खन्ने, मेट्रो स्टेसन बनाउने, ट्र्याक बिछ्याउने काम सजिलो छैन। माटो कमजोर छ, भूस्खलनको खतरा छ अनि पुरातात्विक संरचना संरक्षणको पनि चुनौती उस्तै छ। के हामीले यो सबै सम्भावित जोखिमको वैज्ञानिक अध्ययन गरिसकेका छौँ? तेस्रो समस्या राजनीतिक अस्थिरता। नेपालमा सरकार बदलिनु सामान्य जस्तो भएको छ। एउटा योजना सुरु गर्दा अर्को सरकार आएर बजेट कटौती गर्छ, योजना परिवर्तन गर्छ, प्राविधिक सीमित फेर्छ। त्यसैले हामीले विगतमा मेलम्ची, निजगढ, फास्ट ट्र्याक जस्ता योजनामा वर्षौँदेखि अपुरा सपना देख्दै आएका छौँ। मेट्रो पनि तिनै मध्ये अर्को बनिदिए के ग्यारेन्टी? चौथो चुनौती भ्रष्टाचार, अनियमितता। नेपालमा सार्वजनिक आयोजना भन्नासाथ जनताले आशा गरे भन्दा बढी दलालको घुस, नेता ठेकदारको मिलेमतो, ढिलो कार्यान्वयन आउँछ। यदि मेट्रो पनि यस्तै घुम्ने कागज, नघुम्ने ट्र्याक र काम नगर्ने ठेकदारको खेलमा फस्यो भने यो सपना होइन, भयानक बोझ बन्नेछ। पाँचौँ, जनताको विस्थापन र भूमि अधिग्रहण। मेट्रो बनाउनका लागि काठमाडौँमा ठुलो मात्रामा जग्गा चाहिन्छ। स्टेसन, ट्र्याक, सुरुङ मार्गको लागि निजी घर, पसल र ऐतिहासिक स्थानहरू हटाउनु पर्ने हुन सक्छ। के सरकारले त्यसको उचित मुआब्जा, पुनर्वास योजना वा सामाजिक सहमति सुनिश्चित गर्न सक्छ? छैटौँ, सहरी पूर्वाधारको असंलग्नता। हाल काठमाडौँमा ढल, बिजुली, इन्टरनेट जस्ता आधारभूत संरचना नै अव्यवस्थित छ। यस्तो अवस्थामा मेट्रोको जटिल प्राविधिक सङ्कट थप्ने सम्भावना पनि छ, जस्तै लाइन बिग्रिएमा ब्याकअप छैन, स्टेसनमा पानी जम्ने, आगलागी नियन्त्रण प्रणाली नभएको जस्ता जोखिमहरू। अन्तिम र सबैभन्दा गम्भीर सवाल, प्राथमिकता के हो? काठमाडौँको मेट्रोको सट्टा गाउँ गाउँमा अस्पताल खोल्ने, ग्रामीण सडक बनाउने, शिक्षामा लगानी गर्ने, कृषिमा सब्सिडी दिने, यी कुराहरूले तत्काल जनताको जीवनमा ठोस प्रभाव पार्ने थिएन। मेट्रो सपना हो, तर सपना कहिलेकाहीँ यथार्थको दिवारमा ठोकिन सक्छ, यदि सही बेला, सही सोच र सही स्रोत छैन भने। मेट्रो बनाउन पैसा मात्र होइन, दूरदृष्टि, निष्ठा अनि दृढ इच्छा शक्ति चाहिन्छ। योजना ठुलो होस्, तर देश त्यसमा डुब्ने गरी होइन, उठ्ने गरी अघि बढोस्। अब कुरा गरौँ नेपालको यथार्थ। मेट्रो सफल बनाउने पूर्वाधार र मानसिकता छ त? योजना कागजमा होइन, भूमिमा उत्रिनुपर्छ र त्यसको लागि केवल पैसा होइन, प्रणाली, स्थिरता र सोचको क्रान्ति चाहिन्छ। नेपालले सपना देख्न थालेको धेरै भइसक्यो, metro, fast track, smart city, digital Nepal। तर जब ती सपना व्यवस्थागत अस्थिरता, भ्रष्टाचार, नीति निर्णयको ढिलाइ जस्ता यथार्थसँग ठोकिन्छन्, तब हामीलाई एक गम्भीर प्रश्न उठ्छ, के हामी साँच्चै मेट्रो जस्तो योजना सफल बनाउन तयार छौँ? सुरु गरौँ राजनीतिक स्थायित्वबाट। नेपालमा 10 वर्षमा 15 सरकार बदलिसकेका छन्। हरेक सरकारले आफ्नो प्राथमिकता, आफ्नो आशीर्वाद पाएका कम्पनी अनि आफ्नो योजना ल्याउँछन्। मेट्रो जस्तो 12 वर्ष लामो परियोजना यो जटिल प्रणालीमा लगातार एकरूप र पारदर्शी रूपमा चलाउन सक्ने स्थितिमा हामी छौँ त? दोस्रो पक्ष, नीति र कानुनी पूर्वाधार। नेपालमा अझै पनि PPP यानि कि public private partnership, land acquisition, urban transport जस्ता विषयमा स्पष्ट र स्थिर कानुन छैन। मेट्रो परियोजनामा हजारौँ रोपनी जग्गा अधिग्रहण गर्नुपर्छ। के त्यो प्रक्रिया द्रुत, न्यायपूर्ण र विवादरहित रूपमा अगाडि बढ्न सक्छ? तेस्रो पक्ष, प्राविधिक जनशक्ति र योजना कार्यान्वयन क्षमता। नेपालमा रेल सम्बन्धी दक्ष प्राविधिकहरू थोरै छन्। अझ मेट्रो जस्तो उच्च प्रविधियुक्त आयोजना चलाउने नेतृत्व र प्राविधिक जनशक्ति त झन् न्यून छन्। योजना बनाउने त छौँ, तर त्यसलाई निरन्तरता दिने, निगरानी गर्ने, अपग्रेड गर्ने प्रणाली कहाँ छ? चौथो पक्ष हो आर्थिक संरचना र सार्वजनिक वित्त व्यवस्थापन। नेपालको बजेट कहिले पास नहुने, कहिले घाटामा जाने, कहिले विकास खर्च नसकिने, यी समस्याहरू पुराना भइसके। मेट्रो योजना चलाउन वार्षिक रूपमा अर्बौं खर्च गर्नुपर्नेछ। के हाम्रो अर्थतन्त्रमा यस्तो लचिलोपन र विश्वसनीयता छ? पाँचौं, सहरी संरचना र नागरिक अनुशासन। आज काठमाडौँमा पार्किङ छैन, लेन अनुशासन छैन, ट्राफिक नियम पालना हुँदैन। जसरी हामी सडकको फुटपाथ कब्जा गर्छौँ, जहाँ पाए त्यहीँ फोहोर फाल्छौँ र नियम उल्लङ्घन गर्छौँ, के त्यही नागरिक मेट्रो चलाउने संस्कृति अपनाउन तयार छन्? छैटौँ प्रश्न, भ्रष्टाचार र ठेकदारी प्रणाली। नेपालमा ठुलो योजना भनेपछि ठेकदार, दलाल, सम्बन्धवाला नेताहरूको खेल सुरु हुन्छ। मेलम्ची, निजगढ एयरपोर्ट, सडक विस्तार, यी सबैमा ढिलाइ, लागत वृद्धि, गुणस्तरहीन निर्माण, अनियमितता देखिएको छ। के मेट्रो पनि यस्तै नियतिको शिकार हुनेछ? सातौँ र अन्तिम सवाल, निगरानी, मूल्याङ्कन र पारदर्शिता प्रणाली। नेपालमा यस्तो योजनाहरूको नियमित अनुगमन गर्ने स्वतन्त्र संयन्त्र छैन। न सरकारी वेबसाइटहरूमा अपडेट हुन्छ, न योजनाको प्रगति रिपोर्ट जनतालाई देखाइन्छ। ट्रान्सपरेन्सी बिना मेट्रो जस्तो योजना जनतासँग टाढा रहने, भव्य तर अपुरो सपना बन्ने सम्भावना बलियो हुन्छ। तर यिनै यथार्थको माझबाट पनि एउटा आशाको किरण देखिन्छ। यदि हामीले आजैदेखि योजना, नीति, नेतृत्व र नागरिक चेतनामा सुधार गऱ्यौँ भने मेट्रो जस्तो सपना पनि नक्साबाट ट्र्याकसम्म आउन सक्छ। नेपालसँगको अनुभवी इन्जिनियर छन्, विदेशमा रहनुभएका प्रवासी दक्ष जनशक्ति छन्, योजनाको मनसाय सही छ। अब चाहिएको छ आन्तरिक संरचना सुधार, राजनीतिक प्रतिबद्धता अनि जनताको स्वामित्व भाव। सपना साँचो त्यति बेला हुन्छ जब देशको नीति, जनता र नेतृत्व एउटै गन्तव्यतर्फ लाग्छन्। मेट्रो हाम्रो ट्र्याकमा आउनु पूर्व सोच, सिस्टम र संस्कारलाई ट्र्याकमा ल्याउनै पर्छ। अब जाउँ निष्कर्ष, समाधान र आम नागरिकको भूमिकातर्फ। मेट्रो रेल सपना हो, तर त्यो सरकारको मात्र होइन, तपाईँ र हाम्रो साझा यात्राको सुरुवात हो। पछिल्ला दृश्यहरूमा हामीले काठमाडौँ मेट्रो रेल परियोजनाका प्रस्ताव, सम्भावना, समस्या र सन्दर्भलाई विस्तृत रूपमा विश्लेषण गऱ्यौँ। अब कुरा गरौँ यस्तो योजना सफल बनाउने बाटो के हो त? के हामी यो योजना अघि बढाउन सक्छौँ? यदि सक्छौँ भने कसरी? सबैभन्दा पहिले हामीले बुझ्नुपर्छ कि देश बनाउने जिम्मा केवल नेताहरूको होइन। देश बनाउने काम योजना बनाउनेहरू मात्र होइन, त्यो योजनालाई व्यवहारमा उतार्ने आम नागरिक, विज्ञ, पत्रकार, विद्यार्थी, व्यवसायी, स्थानीयवासी, हामी सबै नेपालीको हो। यसैले पहिलो काम सार्वजनिक दबाब र सचेत नेतृत्वको माग। हामीले सरकारसँग माग गर्नुपर्छ, यस्तो योजना केवल प्रस्ताव गरेर थन्काउने होइन, नीति, बजेट र जिम्मेवारी सहित कार्यान्वयनमा लैजानुहोस्। नेताहरूलाई भोट दिँदा भवन, जात, भाषणको आधारमा होइन, योजना व्यवहारिकता, पारदर्शिता र दूरदृष्टि हेरेर मूल्याङ्कन गर्नुपर्छ। दोस्रो, योजना पारदर्शिता सुनिश्चित गर्नु। सार्वजनिक बजेट, मेट्रोको फिजिबिलिटी स्टडी, इन्भाइरोमेन्टल रिपोर्ट, भूमि अधिग्रहणको प्रक्रिया, यी सबै जनतालाई जानकारी दिने रूपमा राख्नुपर्छ। यसका लागि पत्रकारिता, सामाजिक सञ्जाल, विद्यार्थी सङ्गठन, अभियन्ताहरूको निरन्तर अनुगमन अनिवार्य हुन्छ।
तेस्रो, नीति सुधार र संस्थागत अव्यवस्था निर्माण गर्ने। हामीले सरकारलाई आग्रह गर्नुपर्छ PPP नीति अनुसार सुधार अथवा स्मार्ट सहर योजना कार्यान्वयन, नागरिक अनुगमन संयन्त्रको स्थापनाको लागि मेट्रो जस्तो आयोजना चलाउन स्वतन्त्र निकाय मेट्रो डेभलपमेन्ट अथोरिटी गठन गर्न सकिन्छ, जसमा सरकार, विज्ञ र नागरिक समाज अनि निजी क्षेत्र सबैको प्रतिनिधित्व होस्। चौथो, प्राविधिक शिक्षा र दक्षता निर्माण। यदि हामीले मेट्रो बनाउने हो भने हामीले आजैदेखि 500 plus rail engineer, technical staff, civil supervisor, system डिजाइनरहरू उत्पादन गर्नुपर्छ। नेपालका प्राविधिक शिक्षालय, विश्वविद्यालयहरूमा अर्बन ट्रान्सपोर्ट इन्जिनियरिङ र स्मार्ट सिटी इन्फ्रास्ट्रक्चर जस्ता कोर्सहरू पनि सुरु गरिनुपर्छ। पाँचौँ, नागरिक चेतना निर्माण। मेट्रो आयो भने ट्राफिक नियम पालना, स्टेसनको सफाई, डिजिटल टिकटिङ, अनुशासित यात्रु, यी कुरा केवल सिस्टमले मात्र होइन, नागरिक संस्कारले सम्भव हुन्छ। हामी आजैदेखि ट्राफिकको लेनमा हिँड्ने, सार्वजनिक ठाउँमा फोहोर नगर्ने, सार्वजनिक सम्पत्तिको सम्मान गर्ने संस्कार विकास गर्नुपर्छ। छैठौँ, समावेशी विकास र समान पहुँच सुनिश्चित। मेट्रो सबैको लागि हो, धनी, गरिब, वृद्ध, महिला, अपाङ्गता भएका व्यक्तिहरूका लागि। त्यसैले प्लानिङकै तहबाट universal access, subsidise ticket system र प्रायोरिटी एसिस्टेन्स मेकानिजम लागू हुनुपर्छ। अन्तिम र सातौँ उपाय, उम्मेद्वार नेतृत्व र युवाको भूमिका। यस्तो मेट्रो सपना पुरा गर्न अब समय आएको छ कि देशप्रेमले भरिएको टेक्नोक्राट सोच भएका दिगो विकास बुझ्ने नयाँ पुस्ताको नेतृत्व अगाडि आउनुपर्छ। हरेक युवा आफ्नो सहरको योजना बुझोस्, आफ्नो भोट शिक्षित सोचमा दियोस् र समाधान खोज्ने प्रवृत्ति अँगालोस्। आज हामी जहाँ छौँ त्यहाँबाट काठमाडौँ मेट्रो रेलको ट्र्याक धेरै टाढा छैन, तर त्यसका लागि हामी सबैको सोच, प्रणाली र संस्कारमा परिवर्तन आवश्यक छ। योजना राम्रो छ, अब कार्यान्वयन गर्नुपर्छ। सपना मिठो छ, अब त्यही सपना साँचो बनाउन सक्ने आँट चाहिन्छ। देश हाम्रो हो अनि त्यो मेट्रो ट्र्याक पनि। मेट्रो निर्माण केवल कङ्क्रिट र स्टिलको कुरा होइन, त्यो हो विचार, इच्छा शक्ति अनि नागरिकताको पुनर्निर्माण। सपना पुरा हुन्छ जब हामी सबै सँगै अघि बढ्छौँ। आजको लागि यति नै। हस् त, तपाईँलाई कस्तो लाग्यो काठमाडौँमा मेट्रो रेलको सम्भावनाबारे? तपाईँहरूको सल्लाह सुझावहरू यसै गरी नै पाउँदै जाउँ। हस् त, नमस्कार।